विपदग्रस्त नेपालका बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न भारत, चीन र विश्व बैंकले तत्काल समन्वय गर्ने नेपाल सरकारसँग गरे समन्वय। भारतका प्रधानमन्त्री मोदीद्वारा बाढीका कारण भएको जनधनको क्षतिप्रति दुःख व्यक्त। प्रधानमन्त्री बालेन्द्र शाहलाई फोन गरेर सहयोगको दिए आश्वासन। नेपालमा आएको विनाशकारी बाढीपछि 7 पश्चिमी राष्ट्रको संयुक्त वक्तव्य, नेपाली जनताको दुःखमा सँगै रहेको बताए। नेपालमा आएको बाढीप्रति भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले गरे दुःख व्यक्त। बाढी पहिरोमा बेपत्ता मानिसहरूको खोज तथा उद्धारमा जुट्न चीनका राष्ट्रपति सी जिनपिङको निर्देशन। रसुवाको भोटेकोशीमा आएको बाढी पहिरोमा परी 384 जना पर्यटक बेपत्ता, सुरक्षाकर्मी लगायत अन्य कैयौँ मानिसहरू पनि बेपत्ता। होर्मुज जलमार्गको सबै बारुदी सुरुङ हटाएको ट्रम्पको दाबी, के आखिर यो कुरा सत्य हो त? यसबारेको जानकारी। विश्वव्यापी क्रेजमा चिनिया गुलियो बाँसको उत्पादन तीव्र, अमेरिकातर्फ मात्रै महिनामा कन्टेनरको कन्टेनर निर्यात हुँदै। अमेरिकाको मोन्टानामा एकै परिवारका 8 जनाको हत्या, आरोपीले आफूलाई पनि गोली हानी गरे हत्या। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानका छोरा सुलेमानले भने बुवालाई बिस्तारै जेलमै मार्ने प्रयास भइरहेको छ, इमरानले पनि आफूलाई मार्ने प्रयास भइरहेको बताए। युक्रेनमा नेटो सेनाको उपस्थिति अस्वीकार्य रहेको रुसको भनाई, आवश्यक परे कडा कदम चाल्ने दियो चेतावनी। भुटानका वैदेशिक व्यापार मन्त्रीसँग नेपाली सांसदहरूले गरे छलफल, आखिर के विषयमा भयो त छलफल? यसबारेको जानकारी। इरान युद्धप्रति घटेको जनसमर्थनसँगै राष्ट्रपति डोनाल्ड ट्रम्पको लोकप्रियता घट्यो। ट्रम्पको करको जवाफमा क्यानाडाले पनि लगायो 20 अर्ब डलरका अमेरिकी सामानमा भारी कर। इरानमाथि अमेरिकी प्रतिबन्धप्रति चीनको कडा आपत्ति, अमेरिका विरुद्ध आवश्यक परे कडा जवाफी कदम चाल्ने दियो चेतावनी। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडासँग जोडिएको लेक ओन्टारियोको नाम फेरेर लेक अमेरिका राख्ने गरे घोषणा लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। विपदग्रस्त नेपालका बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न भारत र चीन तथा विश्व बैंकले तत्काल समन्वय गरेका छन्। बाढीको समाचार बाहिर आए लगत्तै बिहान 10:35 बजे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग नेपाल हेर्ने विश्व बैंकका राष्ट्रिय निर्देशक डेभिड सिस्नेलले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप रु 25 अर्ब सहयोग गर्न सकिने जानकारी गराएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। दक्षिणी छिमेकी मित्र राष्ट्र भारतले बाढी पीडितका लागि तत्काल चाहिने राहत सामग्रीहरू के के हुन् भनी सरकार समक्ष सूची पठाउन आग्रह गरेको छ। प्रधानमन्त्री, अर्थमन्त्री लगायत अन्य मन्त्रीहरूसँग समन्वय गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सहयोग सामग्री आज नै काठमाडौँ ल्याइने तयारी भइरहेको बताएका छन्। यस्तै उत्तरी छिमेकी मित्र राष्ट्र चीनले पनि तत्कालै नगद सहयोग गर्ने भएको छ। त्यसका लागि रकम पठाउने प्रक्रिया सुरु गर्न चिनिया राजदूत झाङ माओमिङले अर्थमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गरेका छन्। छिमेकी मुलुक र दात्री निकायको उद्धार सहयोगको प्रतिबद्धताप्रति सरकारका तर्फबाट आभार व्यक्त गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अन्तर सरकारी समन्वय गरी सहयोग मोडालिटीका सन्दर्भमा छलफल गरिरहेको सचिवालयले जनाएको छ। आज बसेको मन्त्री परिषद बैठकले रसुवा, नुवाकोट र धादिङका प्रभावित पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषित गरेपछि घरेलु एवं बाह्य सहयोग जुटाउने बाटो खुलेको हो। चीनका राष्ट्रपति सी जिनपिङले नेपाल चीन सीमावर्ती क्षेत्रमा गएको बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोज तथा उद्धारका लागि निर्देशन दिएका छन्। समाचार एजेन्सी ग्लोबल टाइम्सले सिन्हालाई उद्धृत गर्दै यो जानकारी दिएको हो। राष्ट्रपति सी जिनपिङले आफ्नो पूर्ण क्षमता प्रयोग गरेर खोजी कार्यमा लाग्न निर्देशन दिएका छन्। बाढी पहिरोका कारण दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्र अन्तर्गत केरुङ नाकामा ठूलो क्षति पुगेको छ। समाचार अनुसार सीमा क्षेत्रको चिनिया बन्दरगाहमा पनि ठूलो धनजनको क्षति भएको छ। रसुवाको भोटेकोशीमा गएको बाढीमा परेर 384 पर्यटक सम्पर्कविहीन भएका छन्। नेपाल पर्यटन बोर्डले दिएको जानकारी अनुसार बुधबार बिहान भोटेकोशीमा आएको बाढीमा परेर 291 विदेशी र 93 नेपाली सम्पर्कविहीन भएका छन्। पर्यटन बोर्डका निमित्त प्रमुख कार्यकारी अधिकृत हिक्मत सिंह एयरले विभिन्न कम्पनी मार्फत गोसाईकुण्ड र कैलाश मानसरोवर गएका 384 पर्यटक सम्पर्कविहीन भएको जानकारी दिए। बाढी प्रभावित क्षेत्रमा रहेका पर्यटकहरूको अवस्था पत्ता।
लगाउन पर्यटन प्रहरी, स्थानीय प्रशासन र सुरक्षा निकाय परिचालन गरिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डका अनुसार बेपत्ता हुनेमा सम्राट टुर्स एन्ड ट्राभल्सका 71 जना, काठमाडौँ होलिडे टुर्स एन्ड ट्राभल्स मार्फत 17 जना, लेफ होलिडे मार्फत 55 जना, कैलाश जर्नी मार्फत 31 जना, एक्सप्लोर भ्यानकेसन मार्फत 7 जना, ट्रेकर सोसाइटी मार्फत 92 जना घुम्न गएका थिए। यस्तै रिचा टुर्स एन्ड ट्राभल मार्फत 12 जना, फेस्टिभल टुर्स एन्ड ट्राभल मार्फत 27 जना, हिमालय ग्यासियर मार्फत 52 जना र अल्पाइन इको ट्रेक मार्फत 20 जना भ्रमणमा रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। बाढीले टिमुरे र स्याप्रुबेसी क्षेत्रका बस्ती, प्रहरी चौकी र भन्सार कार्यालयमा ठूलो क्षति पुर्याएको छ। बाढीका कारण रसुवागढी नाका जोड्ने सडक र पुलहरू समेत क्षतिग्रस्त भएको छ। नेपाल पर्यटन बोर्डले कुनै पनि जानकारी वा सहयोगका लागि टोल फ्री नम्बर 1234 र पर्यटन प्रहरी 98 512 89 445मा सम्पर्क गर्न भनेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा बाढीका कारण भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री बालेन्द्र शाहसँग टेलिफोन वार्ता गरेका छन्। प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री शाहसँग कुराकानी गरी बाढीमा परी ज्यान गुमाउनेहरूप्रति समवेदना व्यक्त गरेको जानकारी दिएका छन्। उनले विपदको कठिन समयमा भारतका जनता नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूसँग ऐक्यबद्ध रहेको उल्लेख गरेका छन्। मोदीले नेपाललाई आवश्यक सबै प्रकारको मानवीय सहयोग उपलब्ध गराउन भारत तयार रहेको समेत बताएका छन्। उद्धार तथा राहत कार्यमा सहयोग पुर्याउन भारतका सम्बन्धित टोलीले नेपालका निकायसँग निकट रूपमा समन्वय गरिरहेको जानकारी उनले दिएका छन्। नेपालमा रसुवागढी भोटेकोशी नदी तथा तल्लो तटीय क्षेत्रमा आएको भीषण बाढीबाट जनधनको व्यापक क्षति भएको अवस्थामा भारतीय प्रधानमन्त्री मोदीको प्रतिक्रिया सार्वजनिक भएको हो। नेपाल स्थित अस्ट्रेलिया, युरोपेली युनियन, फिनल्यान्ड, फ्रान्स, नर्वे, स्विजरल्यान्ड र बेलायतका दूतावासहरूले संयुक्त वक्तव्य जारी गर्दै रसुवा तथा नुवाकोट जिल्ला र आसपासका क्षेत्रमा आएको विनाशकारी बाढीप्रति गहिरो दुःख व्यक्त गरेका छन्। संयुक्त विज्ञप्ति प्रकाशित गर्दै ती कूटनीतिक नियोगले विपदबाट प्रभावित सम्पूर्ण नागरिकप्रति सहानुभूति प्रकट गरेका छन्। कठिन परिस्थितिमा नेपाली जनतासँग आफ्नो पूर्ण ऐक्यबद्धता रहेको नियोगहरूले जनाएका छन्। परिस्थिति अझै विकसित भइरहेकाले प्रभावित क्षेत्रका बासिन्दालाई स्थानीय अधिकारीहरूले जारी गरेका मार्गदर्शन र आधिकारिक सुरक्षा एडभाइजरी पालना गर्न नियोगहरूले अनुरोध गरेका छन्। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालको रसुवा क्षेत्रस्थित भोटेकोशी नदीमा आएको भीषण बाढी र त्यसले पुर्याएको क्षतिप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत नेपालमा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै भगवान पशुपतिनाथसँग सबैको कुशलताको लागि प्रार्थना गरेका छन्। छिमेकी राष्ट्रमा आएको यस प्राकृतिक विपदले पुर्याएको विनाशलाई उनले अत्यन्तै चिन्ताजनक भनेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उद्धारको पर्खाइमा रहेका व्यक्तिलाई आफू रहेको वा बसेको स्थानबाट उद्धार टोलीको ध्यानाकर्षण गराउन आगोको धुवाँ निकालेर सङ्केत गर्न अनुरोध गरेको छ। प्राधिकरणले रसुवाको भोटेकोशीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका जिल्ला प्रभावित भएपछि खोज तथा उद्धार कार्य तीव्र पारिएको छ। रसुवाको भोटेकोशी नदी हुँदै आएको बाढीका कारण 20 मेगावाटको लाङटाङ खोला जलविद्युत आयोजनाको 60 जना सम्पर्कविहीन भएका छन्। भोटेकोशीमा आएको बाढीका कारण 25 जना इन्जिनियर, ड्राइभर, खाना पकाउने व्यक्तिसहित टनेलमा काम गरिरहेका 35 जना सम्पर्कविहीन भएको आयोजनाले जनाएको छ। तिब्बत सिजाङ स्वायत्त क्षेत्रको सिगात्से सहर रहेको चिलोङ काउन्टी स्तरीय आपतकालीन व्यवस्थापन विभागले आज बिहानको बाढी र पहिरोमा ठूलो क्षतिको अनुमान गरेको छ। चिलोङ बन्दरगाह नजिकै पहिरो गएपछि थुनिएको नदीमा आएको बाढीले धेरै धनजनको क्षति भएको अधिकारीहरूले बताएका छन्। सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था सिन्हाका संवाददाता भन्छन्, धेरैजना सम्पर्कविहीन भएको आशंका रहेको छ। चीनतर्फ चिलोङ बन्दरगाह वरपरको सडक, सञ्चार तथा विद्युत सेवा र भौतिक सम्पत्ति क्षतिग्रस्त रहेको छ। प्राकृतिक प्रकोपको थप जानकारी लिन सिन्हाका स्थानीय पत्रकारहरू त्यसतर्फ प्रस्थान गरेका छन्। बाढी अघि नेपालको सिमाना नजिक तिब्बती भूभागमा 4.4 म्याग्निच्युडको भूकम्प गएको थियो। सोही बाढीले रसुवा, नुवाकोट, र धादिङमा वितण्डा मच्चाएको छ। अकल्पनीय बाढीले भोटेकोशी र त्रिशुली नदी वरपरका बस्ती, पुल, सडक, बिजुलीका टावर, विद्युत गृह अधिकांश बगाएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलमार्गमा राखिएका सबै बारुदी सुरुङ हटाएको दावी गरेका छन्। ट्रम्पले मङ्गलबार सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्, मलाई भर्खरै अमेरिकी नौसेनाले जानकारी गराएको छ कि होर्मुज स्ट्रेटको अन्तर्राष्ट्रिय जलक्षेत्रबाट सबै बारुदी सुरुङ हटाइएको छ वा नष्ट गरिएको छ। साथै इरानलाई नयाँ बारुदी सुरुङ बिछ्याउने कुनै पनि जहाज वा डुङ्गालाई तुरुन्तै नष्ट गरिने जानकारी पनि गराइएको ट्रम्पले लेखेका छन्। ट्रम्पले दावी गरेका छन्, अन्तरिक्ष बल मार्फत हामी होर्मुज स्ट्रेटका हरेक भागको निगरानी गरिरहेका छौँ। हामी पिफ्याक्सन माउन्टेन र पहिले नै नष्ट भइसकेका 3 अन्य आणविक स्थलको पनि निगरानी गरिरहेका छौँ। बारुदी सुरुङमा शून्य सहनशीलता नीति पूर्ण रूपमा लागू भइरहेको उनको दावी रहेको छ। अमेरिकाले इरानबाट इन्धन खरिद गर्ने वा इरानसँग वित्तीय कारोबार गर्ने जुनसुकै देश वा संस्थालाई अमेरिकी वित्तीय प्रणालीबाट अलग्याउने चेतावनी दिएको छ। इरानी कच्चा तेलको सबैभन्दा ठूलो खरिदकर्ता चीन भएकाले नयाँ अमेरिकी प्रतिबन्धबाट दुई देशबीचको आर्थिक तथा कूटनीतिक तनाव थप बढ्न सक्ने देखिएको बीबीसीले जनाएको छ। इरानका अर्थमन्त्री अली मदानी जादीले पनि अमेरिकी प्रतिबन्धको सामना गर्न इरान तयार रहेको र सरकारले 2 वर्षका लागि रणनीति तयार गरेको दावी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच आगामी महिना हुने तय भएको शिखर वार्ता अघि अमेरिकी प्रतिबन्धको घोषणा भएको हो। विश्लेषकहरूका अनुसार अमेरिकाले प्रतिबन्ध थप कडा बनाउँदै गएमा चीनले दुर्लभ खनिजको निर्यातमा कडाई गरेर जवाफी कदम चाल्न सक्ने जोखिम रहेको छ। दक्षिण चीनको क्वान्तोङ प्रान्तमा रहेको इङ्ले सहरमा गुलियो बाँसका तामा तथा यसबाट बनेका विभिन्न उत्पादनले विदेशी बजारमा आफ्नो पहुँच विस्तार गरिरहेका छन्। स्थानीय एक कारखानामा ताजा बाँसका तामालाई बाफमा पकाउने, सफा गर्ने र स्वच्छ बनाएपछि फ्यानमा प्याक गरेर बजारमा पठाइन्छ। पछिल्ला वर्षहरूमा कम्पनीले उत्पादन स्तर उन्नति गर्नुको साथै प्रतिस्पर्धी विदेशी उत्पादनलाई ध्यानमा राखेर उपभोक्ताको स्वाद अनुसार आफ्ना उत्पादनमा समेत सुधार गर्दै आएको छ। क्वाङतोङ छिङ युआन नोङतोङ बाँस उद्योग कम्पनी लिमिटेडका महाप्रबन्धक ज्याङ सिना भन्छन्, यस वर्षको सुरुमै हामी अमेरिकी बजारमा प्रवेश गर्न सफल भयौँ। पछिल्लो समय हरेक महिना 2 देखि 3 कन्टेनर उत्पादन भइरहेका छौँ र यो अमेरिका पठाइरहेका छौँ। यसबीच केही बाँस प्रशोधन कम्पनीहरूले खानामा प्रयोग नहुने बाँसजन्य उत्पादनको बढ्दो मागलाई पनि अवसरका रूपमा उपयोग गरिरहेका छन्। ती कम्पनीले बाँसका फालिएका टुक्रा तथा अवशेषलाई पूर्ण रूपमा जैविक रूपमा कुहाउन सकिने डिस्पोजेबल कप र खाना राख्ने बट्टामा रूपान्तरण गरिरहेको छ। यस्ता उत्पादनको लोकप्रियता बढ्दो रहेको छ। चिनिया भन्सार कार्यालयका तथ्याङ्क अनुसार चालु वर्षको पहिलो 7 महिनामा इङ्ले सहरबाट निर्यात गुलियो बाँसका तामा तथा यससँग सम्बन्धित उत्पादनको मात्रा 3500 टनभन्दा बढी पुगेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 28% भन्दा बढी हो। अमेरिकाको मोन्टाना स्थित बिलिङ्स सहरमा आइतबार साँझ एकै परिवारका 8 जनाको हत्या गरिएको छ। घटना त्यो समयमा भएको थियो जब परिवारका सदस्यहरू सँगै बसेर डिनर गरिरहेका थिए। आरोपीले सबैलाई गोली हानेपछि घरमा आगो लगाइदिएका थिए। त्यसपछि उनले आफूलाई पनि गोली हाने। आरोपी बाहेक ज्यान गुमाउने व्यक्तिहरू एकै परिवारका 4 पुस्ताका रहेका थिए, जसमा 4 जना बालबालिका पनि समावेश रहेका छन्। प्रहरीका अनुसार आइतबार साँझ करिब 6 बजे घरबाट गोली चलेको सूचना प्रहरीलाई प्राप्त भएको थियो। प्रहरी घटनास्थल पुग्दा घरको पछाडिबाट गोली चलेको आवाज आइरहेको थियो। घर बाहिर एक व्यक्ति घाइते अवस्थामा भेटिए। उनलाई अस्पताल लगिएकोमा त्यही मृत्यु भयो। उनलाई नै यस घटनाको संदिग्ध मानिएको छ। प्रहरी पुग्दा घर आगोको लप्कामा घेरिएको थियो र चारैतिर कालो धुवाँ उठिरहेको थियो। घटनाका क्रममा 911 प्रहरीलाई घरमा गोली चलेको र एक बच्चा बेहोस भएको सूचना प्राप्त भएको थियो। त्यसपछि घटनास्थलमा दमकलका गाडीहरू पठाइयो। केही बेरपछि अर्को फायर इन्जिन पठाउन भनियो। डिस्प्याचरले बच्चालाई गोली लागेको हो वा होइन भनेर सोधेका थिए। प्रहरीले यसको पुष्टि नभएको बताएका थिए। बच्चा बेहोस छ भन्ने मात्र थाहा थियो र उसले सास फेरिरहेको छ या छैन भन्ने पुष्टि थिएन।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानका छोरा सुलेमानले आफ्ना बुवालाई बिस्तारै जेलमै मार्ने प्रयास भइरहेको आरोप लगाएका छन्। इमरानका वकिल जेरेड जेन्सरले मङ्गलबार गरेको अनलाइन प्रेस ब्रिफिङमा बोल्दै सुलेमानले आफ्नी काकीले जेलमा भेट्ने क्रममा बुवाले आफूलाई मार्ने प्रयास भइरहेको बताएको दावी गरेका हुन्। हामीले अन्तिम पटक मार्चमा फोनबाट बुवासँग कुरा गरेका थियौँ, त्यसपछि उहाँलाई फोन गर्न अनुमति दिएन। हामीले कुरा गर्दा उहाँ उत्साहित देखिनु भएको थियो, तर निरन्तर एक्लोपनले उहाँलाई असर गरिरहेको छ। सुलेमानले भने, मेरी काकीले हालै बुवालाई भेट्नुभयो र उहाँले आफू इमरान खानका शब्दबाट धेरै दुखी भएको बताउनुभयो। इमरान खानलाई पनि लाग्छ आफूलाई जेलमा बिस्तारै मार्ने प्रयास भइरहेको छ। पत्रकार सम्मेलनमा इमरानका अर्का छोरा कासिम पनि बोलेका थिए। उनले भने, हामी स्वतन्त्र डाक्टरहरूले उहाँको उपचार गरून् भन्ने चाहन्छौँ। हामी उहाँलाई निष्पक्ष अस्पतालमा उपचार गराउन चाहन्छौँ। सरकारले उहाँ पूर्ण रूपमा ठिक छ भन्छ। यदि त्यस्तो हो भने म सरकारलाई प्रमाण देखाउन आग्रह गर्दछु। इरानको तेल र पेट्रोकेमिकल उत्पादन व्यापारमा संलग्न रहेको भन्दै अमेरिकाले चारवटा भारतीय कम्पनी र 3 जना भारतीय नागरिकमाथि प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले इरानको आर्थिक स्रोत पूर्ण रूपमा बन्द गराउने उद्देश्यका साथ अपरेसन इकोनोमिक आउटकास्ट घोषणा गरेकै भोलिपल्ट अमेरिकी ट्रेजरी र विदेश मन्त्रालयले यो कारबाही अघि बढाएका हुन्। अमेरिका र क्यानाडाबीच व्यापारिक तनाव चुलिएका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडासँग जोडिएको लेक ओन्टारियोको नाम परिवर्तन गरेर लेक अमेरिका राख्ने प्रस्ताव अघि सारेका छन्। ट्रम्पले मङ्गलबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा पोस्ट गर्दै अमेरिकाले अब ओन्टारियोसँग धेरै व्यापार नगर्ने भन्दै लेक ओन्टारियोको नाम परिवर्तन गर्ने विषयमा गम्भीर रूपमा विचार भइरहेको बताएका छन्। उनले यो प्रस्ताव यसअघि गल्फ अफ मेक्सिको नाम परिवर्तन गरी गल्फ अफ अमेरिका राख्ने प्रयाससँग मिल्दोजुल्दो छ। ट्रम्पको भनाइबारे क्यानाडाका अमेरिकी व्यापार सम्बन्धी मन्त्री डोमिनिक लेब्लाङ्कले भने अमेरिकी प्रशासनका दैनिक सामाजिक सञ्जाल पोस्टमा क्यानाडा सरकारले प्रतिक्रिया नदिने बताएका छन्। यसैबीच अमेरिका र क्यानाडा बीचको व्यापार विवाद थप चर्किएको छ। व्यापार वार्ता असफल भएपछि ट्रम्प प्रशासनले करिब 20 अर्ब डलर बराबरका क्यानेडेली सामानमा 50% कर लगाएपछि क्यानाडाले पनि त्यसको जवाफी कदम चालेको छ। युक्रेनमा उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो सदस्य राष्ट्रका सैनिक तैनाथ गर्नु रुसका लागि अस्वीकार्य रहेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले मङ्गलबार बताएका छन्। युक्रेनमा नेटो सदस्य राष्ट्रका विदेशी सैन्य टुकडी तैनाथ गर्नु हाम्रा लागि अस्वीकार्य रहेको अडान हामीले विभिन्न तहमा पटक पटक स्पष्ट पार्दै आएका छौँ, उनले भने। सोमबार कोएलिसन अफ the विलिङका नेताले युक्रेनको स्वतन्त्रताको 35औं वार्षिक उत्सवका अवसरमा किएभमा भर्चुअल बैठक गरेका थिए। बेलायतका प्रधानमन्त्री एन्डी बर्नहम, फ्रान्सेली राष्ट्रपति Emmanuel Macron, German chancellor Friedrich Merz र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बैठकको अध्यक्षता गरेका थिए। गठबन्धनले जारी गरेको विज्ञप्तिमा रुस र युक्रेनबीच विश्वसनीय युद्धविराम भएपछि युक्रेनमा तैनाथ गर्न मल्टिनेसनल फोर्स युक्रेन बहुराष्ट्रिय युक्रेन बलको तयारीलाई निरन्तरता दिने उल्लेख छ। पेस्कोभले रुस आफ्नो विजयप्रति विश्वस्त रहेको बताएका छन्। शान्तिपूर्ण समाधानका लागि आवश्यक परिस्थिति नबनेसम्म रुसले सैन्य कारबाही जारी राख्ने उनको भनाइरहेको छ। हामी विजयको आशा मात्र गरिरहेका छैनौँ, यो अवश्यम्भावी छ भन्नेमा विश्वस्त रहेका छौँ, उनले भने। भुटानका परराष्ट्र तथा वैदेशिक व्यापार मन्त्री डिएन ढुङ्गेलसँग नेपालका सांसदहरूले छलफल गरेका छन्। भुटान भ्रमणमा रहेका सांसदहरूको टोलीले ढुङ्गेलसँग नेपाल र भुटानबीचको मैत्रीपूर्ण सम्बन्धबारे छलफल गरेका हुन्। दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउँदै पर्यटन, व्यापार, कृषि, जलवायु परिवर्तन, प्राकृतिक स्रोत संरक्षण तथा संस्कृति लगायतका क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको सांसद अशोक कुमार चौधरीले जानकारी दिएका छन्। हिमालय क्षेत्रको वातावरणीय जलवायु अनुकूलन र दिगो सहकार्यका लागि भुटानको थिम्पूमा आयोजना भइरहेको दोस्रो एचकेएम पार्लियामेन्टेरियन मिटमा भाग लिन सांसदहरू भुटान गएका थिए। प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत समितिका सभापति अशोक कुमार चौधरी सहित प्रतिनिधि सदस्यहरू भुटानमा छलफल गर्न गएका हुन्। साथै भुटानको कृषि तथा पशुपालन मन्त्रालयका सचिवसँग पनि नेपाली सांसदहरूले भेट गरेका छन्। भेटमा कृषि तथा द्विपक्षीय कृषि व्यापार, भुटानको रातो चामल र रातो आलु, जैविक उत्पादन तथा कृषि क्षेत्रमा अनुभव र प्रविधि आदान प्रदान लगायतका विषयमा छलफल भएको छ। साथै नेपाल र भुटानबीच कृषि सहकार्य र व्यापारलाई थप विस्तार गर्ने विषयमा विचार आदान प्रदान गरिएको सांसद चौधरीले जानकारी दिए। इरानसँगको युद्धपछि अमेरिकी जनताको समर्थन सुरुवाती दिन यताकै सबैभन्दा तल्लो बिन्दुमा झरेको छ। सोमबार सार्वजनिक रोइटर्स इम्सोपका नयाँ सर्भे अनुसार युद्धप्रतिको घट्दो जनसमर्थनका कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको लोकप्रियता समेत अहिलेसम्मकै न्यून स्तरमा अडिएको छ। 4 दिनसम्म चलाइएको उक्त सर्भे अनुसार इरान विरुद्ध अमेरिकी सैन्य कारबाहीको पक्षमा मात्र 31% अमेरिकी उभिएका छन्। यसअघि मार्च महिनामा भएको सर्भेमा 37% र यो महिनाको सुरुमा 34%ले युद्धको समर्थन गरेका थिए। विशेष गरी सत्तारूढ रिपब्लिकन पार्टीका समर्थकहरूकै समर्थन घटनाले यो गिरावट आएको हो। मार्चमा 77% रिपब्लिकनले युद्धको समर्थन गरेकोमा अहिले 69%मा सीमित भएको छ। अमेरिका र क्यानाडा बीचको व्यापार युद्ध थप चर्किएको छ। क्यानाडाले मङ्गलबार करिब 20 अर्ब अमेरिकी डलर बराबरका अमेरिकी सामानमा प्रतिशोधात्मक कर लगाउने घोषणा गरेको छ। स्टिल, आल्मुनियम, फर्निचर, कपडा, दुग्धजन्य पदार्थ, उपकरण, समुद्री खाना र कृषि उपकरण सहित 700 भन्दा बढी अमेरिकी उत्पादनमा नयाँ कर लगाइने भएको हो। क्यानाडाले लगाएको नयाँ कर सेप्टेम्बर 8 देखि लागू हुनेछ। विभिन्न सामानमा 15%, 25% र 50% सम्म कर लाग्नेछ। केही स्टिल र आल्मुनियमका सामान, फर्निचर तथा कपडामा 50% कर लाग्नेछ भने चिज, उपकरण, माछा तथा समुद्री खाना लगायतका केही सामानमा 25% कर लाग्नेछ। इलेक्ट्रोनिक्स र केही उपकरणमा 15% कर लाग्नेछ। क्यानाडाका अर्थमन्त्री फ्रान्सवा फिलिप स्याम्पेनले क्यानाडाले यो व्यापार युद्ध नचाहेको बताएका छन्। तर आर्थिक सम्बन्धलाई साझेदारीको आधार बनाउनुको सट्टा हतियारका रूपमा प्रयोग गरिएपछि क्यानाडा आफ्नो पक्षमा उभिन बाध्य भएको बताएका छन्। क्यानाडाको यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले सप्ताहन्तमा क्यानाडाबाट आयात हुने करिब 20 अर्ब डलरका सामानमा 50% कर लगाएपछि आएको हो। दुई देशबीचको व्यापार वार्ता असफल भएपछि अमेरिकाले नयाँ कर लागू गरेको थियो। त्यसको जवाफमा क्यानाडाले अमेरिकी सामानमा पनि कर बढाएको हो। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकाले क्यानाडालाई आफ्नो अधीनमा राख्न खोजेको आरोप लगाएका छन्। असफल व्यापार वार्ताका क्रममा अमेरिकी पक्षबाट आएका मागले अटो, स्टिल र आल्मुनियम जस्ता क्यानाडाका प्रमुख उद्योगलाई कमजोर पार्ने उद्देश्य राखिएको कार्नीको दावी रहेको छ। पश्चिमाले शताब्दीौंदेखि रुसको सीमा क्षेत्रमा नयाँ तनाव उत्पन्न गराउने प्रयास खोजिरहेको रुसी सुरक्षा परिषदका उपप्रमुख दिमित्री मेदभेदेवले बताएका छन्। युन्जाया ओसिटिया पत्रिकालाई दिएको अन्तर्वार्तामा उनले यो धारणा व्यक्त गरेका हुन्। मेदभेदेवले भने, पश्चिमाले शताब्दीौंदेखि रुसको सीमा क्षेत्रमा नयाँ तनावका क्षेत्रहरू सिर्जना गर्ने प्रयास गरेको छ। रुससँग ऐतिहासिक सम्बन्ध भएका राष्ट्रहरूलाई मस्को विरुद्धको द्वन्द्वमा तानेर अरू मार्फत काम गराउनु उसको रणनीति हो, उनले भनेका छन्। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई आज्ञा दिनुहोस्। नमस्कार।